मैले भविष्यवाणी गर्थेँ कि एकजना नेताको तपाईँको जी सुरक्षित छ, तपाईँ ढुक्क हुनुहोस् भनेको थिएँ। अनि बालेन शाहलाई पनि यहाँबाट भन्न चाहन्छु, बालेन शाहको बुवा मरेको केही दिन पछाडि म घरमा गएको थिएँ, जनताले चाँडै प्रधानमन्त्री बनाउँछ भनेको 6 महिना बित्न पाएन, प्रधानमन्त्री भयो। अब कसको के लाग्छ र? मैले यो बोलेको वचन यदि मैले गल्ती बोलेको छु भने बालेन शाहज्यूलाई गएर घरमा गएर प्रकाश भुजेलले तपाईँलाई केही भनेको थियो आँगनमा बसिया बेला भन्नु त, यदि होइन रहेछ भन्यो भने म बागमती खोलामा हाम फाल्न तयार छु, होइन? मैले बोलेको कुरा।
रवि लामिछानेको सरकार कस्तो बन्ला र बालेन शाह र रवि लामिछानेलाई गुरुले आफ्नो पर्सनल क्या गुरु तपाईँले चिन्दाखेरि कसरी चिन्नुहुन्छ?
कसलाई? रवि लामिछानेलाई?
रवि र बालेन।
रवि र बालेन यो देशलाई चाहिने युवाहरू हुन्, यो देशको ढुकढुकी हुन्।
गुरुसँग केही विशेष कुराहरू गर्दैछु, कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला। गुरुलाई गुरु नमस्ते, स्वागत छ।
नमस्कार सबैजनालाई नमस्कार।
आज पुर्ख्यौली चुलोमा देख्ने गुरुलाई
पुर्खौली चुलो भनेको मतलब एउटा इतिहासमा चाहिँ हाम्रा बुवा आमाले हिजोको दिनमा पुर्खौली चुलो भन्ने साथ चाहिँ हामीलाई के झलक आउँछ भने हामी गाउँमा चुलोमा भात पकाएर खाएको त्यो झल्को आउँछ। र काठमाडौँको विभिन्न ठाउँहरूमा यस्तै ब्रान्च गरेका नाम गरेका कुराहरू धेरै खुलिएका छन्। र अन्त र यहाँमा धेरै फरक चाहिँ के पाएँ भन्दाखेरि आनन्द र सुनसान होइन, कतैपट्टिबाट पनि डिस्टर्ब नहुने होइन, कुनै चिजको आवाजहरू पनि नआउने, जे होस् माइन्ड फ्रेस गर्नको लागि र मिठो खानाको लागि आफूले भनेको जस्तै स्वादिष्ट स्टाइलले खानको लागि चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम तारकेश्वर नगरपालिकामा रहेको वडा नम्बर पुर्खौली वडा नम्बर 3 मा रहेको चाहिँ पुर्खौली चुलोमा आएर कालिज ढेँडो होइन के खानुहुन्छ गाउँले स्टाइलले।
टेस्ट गर्न पाउनु भएको भएन गुरु?
अब टेस्ट त पकाउँदैछ, मैले टेस्ट चाहिँ गरेको छैन होइन। पक्कै नै त्यो दाउरामा बालेर मजाले पकाएको देख्दाखेरि चाहिँ बास्ना अनुसार चाहिँ बवाल मिठो छ जस्तो लाग्छ।
पुर्ख्यौली भनिसके पछाडि, पुर्ख्यौली चुलो भनिसके पछाडि गुरु हामी पुर्खा क्या पुर्खा सम्झिन्छौँ नि है गुरु।
एकदमै यस्तो छ यहाँ अत्यन्तै मेरा प्रिय मेरा मित्र कमल जो बस्नेतज्यूले चाहिँ दुःख गरेर बिचरा है यो मेहनत यो ठाउँसम्म आइपुग्नलाई हरेक कुराहरूसँग लड्दै र जुझ्दै साथीभाइलाई रिझाउन सक्ने होइन, साथीभाइहरूसँग भिज्न मिल्न सक्ने ग्राइन्ड डिजाइन भनौँ न, उहाँसँग भएको चाहिँ खुबी कलालाई चाहिँ हामीले मान्नै पर्छ होइन।
तर
आज यो फुलहरू रोपेको देख्दा वरिपरि होइन, बनाएको बनावटहरू देख्दाखेरि चाहिँ पक्कै नै उहाँसँग चाहिँ अझै आर्थिक चाहिँ अलि राम्रो भइदिएको भए चाहिँ उहाँको डिजाइनमा चाहिँ भुलिने रहेछ क्या। स्वर्गमा गएर इन्द्रको बयान भन्दा पनि उहाँले गरेको काम कार्य यतिको साथीभाइमा भयो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ कि कुनै ठाउँमा कहिलेकाहीँ हामीलाई नै आनन्दले कता जाने भन्दाखेरि फलाना साथीको छ नि, आफू जान मन लागे पनि आयो, अरू साथीहरू कहाँ छ त ठाउँ भन्दाखेरि फलाना ठाउँ जाउँ न, त्यो त हाम्रै मान्छे हो नि भने। तर आएर खाएर उधारो अनि झगडा गर्ने काम कार्यहरू चाहिँ नगर्नु कसैले पनि होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ आफ्नोलाई डुबाउनको लागि आफूले आफ्नै मान्छे लाग्छन् पछि, मलाई जहाँसम्म लाग्छ त्यसरी आफ्नो मान्छेले आएर दुःख दिने काम कार्य नगरौँ, साथीभाइले गरेको काम कार्यमा साथ दिउँ। आएका ग्राहकहरू भनेको आएका पाहुनाहरू भगवान् हुन्, उहाँहरूलाई सो सम्मान गरौँ, मिठो खुवाउँ, राम्रो बोलाउँ। यहाँनिर क्याम्प फायर गर्ने कस्ता कस्ता कुराहरू होइन, पोलेर मासु पकाएर खाने, ढुङ्गामा पोलेर खाने होइन, यस्ता यस्ता कुराहरू सुन्दाखेरि काठमाडौँबाट धेरै पनि होइन, यो लगभग माछाबारीबाट 5-7 किलो कति मिटर त होला नि होइन, मिटर माथि।
जस्तै गुरु अब पुर्ख्यौली चुलो त अब हामीले चर्चा परिचर्चा गरिहाल्यौँ गुरु होइन। जस्तै तपाईँ यो ठाउँमा आउनुभयो, यहाँको स्वादले तपाईँलाई तान्यो कि अथवा यहाँको प्रचारको लागि तपाईँ आउनुभयो?
होइन। प्रचारको स्वादले भन्दा पनि मेरो यहाँको ओनर चाहिँ एकदमै अत्यन्तिक मेरा मित्र, परम मित्र, विगत लामो समयदेखिबाट उहाँ र मेरो चाहिँ होइन एकदमै नाता, दाजुभाइको नाता छ। र उहाँले गरेको यति ठाउँमा यति कर्म काममा चाहिँ मैले यदि म खुट्टा गएर पाइलो नपरे, मैले गएर यहाँ नखाइदिएँ, मैले साथीभाइहरूलाई चिनेकोलाई नबोलाइदिएँ, त्यो मानवता नै रहँदैन, त्यो साथीभाइमा हुने एउटा नैतिकता पनि रहँदैन क्या। त्यही भएर उहाँलाई यति मैले बोल्दैमा, यहाँ आएर म बस्दैमा खाँदैमा उहाँलाई पनि केही प्लस पोइन्ट हुन्छ, केही राम्रो हुन्छ भने हामीले साथीभाइहरूलाई एउटा यो सपोर्ट हो। म धेरै होटलहरू छन् तर म अरू होटलमा गएर प्रचार गरेर देख्नुहुन्छ भने भन्नुहोस्। केही केही पत्रकार साथीहरूले लडेर एक दुईवटा होटलमा गरेको थिएँ, त्यहाँदेखिबाट मलाई जान पनि लाज लागेको छ। त्यो होटलमा गएर चाहिँ गरिदिइहालेँ, पत्रु खुवाउँदो रहेछन्। तर यहाँ चाहिँ पक्कै नै दुःख गर्ने मान्छेले, गर्न सक्ने मान्छेले सानोदेखिबाट सुरुवात गरे हुनुहुन्छ। ठ्याक्कै ठिक्कको छ अहिले यहाँ बस्नलाई लगभग 15-20 जना 30 जना अट्ने, चौर देख्दाखेरि लगभग 100-150 जना त मजाले बसेर खाने ठाउँ छ।
सानोबाट स्टार्ट गर्नुभएको छ, ठुलो होस्, दरबार जस्तो होस्। प्रकाश भुजेल फेरि पनि आउँदाखेरि यहाँ अझै झकमक भएका, हराभरा भएका होइन, वरिपरि मान्छेहरू टन्न बसेर आनन्दले आफ्नो तालले खाइरहेको होइन, पुरा शान्त वातावरण होस्, बुद्धको जस्तो होइन, मिठो खाएर झिङरिङ्ग मोटाएर जाउन् साथीहरू। एकचोटि खाएपछि फेरि पनि मिठो भयो, कमल सर कहाँ हुनुहुन्छ तपाईँ बस्नेतजी भनेर आइराख्नु यहाँ मान्छे, त्यो आशीर्वाद सदाभर लगाइराखोस् भन्न चाहन्छु।
जस्तै गुरु, हुन त हामी अहिले पुर्ख्यौली चुलोमा छौँ, यहाँनिरको रौनक अलिकति भिन्दै छ। गुरुले पनि एउटा दुःख व्यक्त गर्नुभएको छ, अहिले देश शोकमा डुबेको छ भने अर्को पक्ष भन्नुपर्दा एउटा देशले नयाँ नेतृत्व पनि पाउँदैछ। अहिले गुरु सुर्खेतमा एउटा जुन घटना घटेको छ, एउटा इनिसा विकको एउटा जुन घटना घट्यो, गुरुले पनि एउटा दुःख व्यक्त त गर्नु नै भयो, त्यो घटनालाई कसरी हेर्नु भएको छ गुरु?
मलाई एकदमै दुःख लागेको छ जुन बहिनीलाई केही अराजकता समूहहरूले लगेर होइन, हदैसम्मको त्यो बहिनीलाई होइन मर्नु र बाँच्नु, अब भनौँ न उसको बाबा आमालाई मर्नु र बाँच्नु बनाएर होइन ज्यानैसम्म लिने त्यस्ता अपराधीहरूलाई नेपालको कुनै कानुनले त छोयोस् या नछोयोस्, सकेसम्म त त्यस्ता अपराधीहरूलाई त मृत्युदण्ड दिनपर्छ होइन। एउटा बिचरा नाबालिकालाई होइन चार चारजना पाँच पाँचजना लागेर चाहिँ त्यस्तो जुन कार्य गरिएका छन् त्यो एकदम सोच्न नसक्ने होइन, निन्दनीय, एकदमै डरलाग्दो भएको छ।
निन्दनीय।
यो घटनाले गरेर हाम्रा पनि छोराछोरी छन्, हाम्रा पनि चेलीबेटी छन्, भोलि कसरी बाँच्लान्, कसरी बचाउनु होइन। त्यही भएर यो घटनाबाट चाहिँ सचेत रहनु। साना साना भाइ बहिनीहरू कसैले बोलाउँदैमा जङ्गलमा अप्ठ्यारो परेको ठाउँमा जताभावी नजानु, यो घटनाले बुझ्नु। चेलीबेटीहरूले पनि लभ गर्ने बेलामा पनि समयमा लभ गर्नु होइन, आफ्नो उमेर पुगिसकेपछि पुख्त भएपछि जथाभावी मान्छे नचिनेको मान्छेसँग मोबाइलमा फोन गरेर बोलाएर भेट्न जाने, अप्ठ्यारो अँध्यारोमा जाने काण्डले गर्दाखेरि भोलि तपाईँहरू पनि त्यो शिकार बन्न सक्नुहुन्छ। सामाजिक सञ्जालबाट नेपाल सरकारले पनि यस्ता व्यक्तित्वहरूलाई पक्कै निर्मला पन्त जस्ता होइन, धेरै धेरै निर्मला पन्त भन्दा नि हजारौँ चेलीबेटीहरू चाहिँ यसरी चाहिँ बलात्कारीको शिकार भएर मर्न परेका छन् होइन। त्यस्तोलाई चाहिँ जो मान्छे छन् त्यसलाई हदैसम्मको कारवाही होस्। तर मिलिजुलीमा होइन, साथीभाइ बनाएर भेटेर गालामा चुप्पा खाएर फोटो खिचेर त्यस्ता कार्यहरू गर्छन् होइन। त्यो कुराहरूमा भन्दा पनि जबरजस्ती समाएर जङ्गलमा लगेर त्यो गर्नु भने चाहिँ एकदमै अपराध हो।
जस्तै म पनि गुरुसँग नै प्रेममै देखेँ।
त्यसलाई
जस्तै गुरु यो घटना भने मेरै क्षेत्रमा गुरबाकोट नगरपालिका सुर्खेतमा घटेको घटना हो यो गुरु होइन। जस्तै त्यहाँनिर जति उम्मेदवारहरू, जति योभन्दा अगाडि केही चुनाव थियो, चुनावमा चाहिँ त्यहाँका मेयरहरू अथवा त्यहाँको उम्मेदवारहरूले घर घरमा चाहिँ भोट माग्न गए होइन। तर अहिले यो जुन चेलीको जुन दर्दनाक जुन घटना हामीले देख्यौँ, तर त्यहाँका मेयरहरू अथवा त्यहाँका सांसदहरूले उनीप्रतिको त्यो दुःख व्यक्त गरेको हामीले देखेनौँ गुरु।
यस्तो छ, अब सांसद भनौँ या मेयर भनौँ, मन्त्री भनौँ, गृहमन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, उनीहरूलाई यस्तो कसको छोरा मऱ्यो कसको छोरी मऱ्यो त्यसमा चासो छैन नि। कति मरेका छन्, कति दिनमा 4जना 5जना, दिनमा चाहिँ हजारौँ कतिजना मरेका छन् नि। तर मिडियामा आएका कुराहरूलाई चाहिँ उनीहरूले ढाकछोप हुन्छ कि यसो ताउलोमा जाउलो गराइदिएर यसो सान्त्वना दिनलाई लागि चाहिँ उनीहरूले गएर मिडियामा बोली टोपाल्छन्, आफन्तसँग भेटी टोपाल्छन्, तर न्याय चाहिँ पाएको हुन्नन्। जहाँसम्म लाग्छ मलाई त्यो नाटकीय र नौटङ्की गर्ने नेताहरू गएर अपराधीलाई समातिदिन्छ र यत्रो समात्नु अपराधी कहाँ पुगिसकेको हुन्छ होइन। उनीहरूले त बजाइदिने हो नि साइरन होइन, देशभरि साइरन बजाइदिने हो नि त बजाउन सक्नेले होइन। नेपाल प्रहरीलाई भन्ने कि सशस्त्रलाई भन्ने कि एफएफलाई भन्ने कि आर्मीलाई भन्ने कि साइरन बजाइदिएपछि त भेटिहाल्थ्यो नि अपराधीहरू, बजाइदिँदैन। मैले भनिदिएको छु यसो त्यहाँ अझ एसपी साहबलाई पनि फोन गरी टोपाल्छन् त्यहाँ इन्चार्जलाई, ए फलाना सर फलानाको केस के हुँदैछ अरे क्या, पुलिस चाहिँ के भाडामा किनेर राखेको टट्टु जस्तो भाडामा चाहिँ राखेको चाहिँ त्यो के भन्छ उसको घरमा राखेको नोकर जसरी, ए एसपी साहब, ए आई साहब, ए डिए साहब के भइरहेछ त्यो केस। पुलिसलाई त तनाव छ त, जहाँ घटना घट्यो पुलिसलाई त बिचरा कसरी चाहिँ समस्याको समाधान गर्नु, कसरी अपराधी पक्रिनु, कसरी चाहिँ होइन त्यो अपराधीलाई कठघरामा ल्याउनु, कसरी चाहिँ त्यो अपराधीहरूलाई चाहिँ कुन तरिकाले भेट्नु भन्ने उनीहरूको प्रक्रिया त चलिरहेको हुन्छ नि। पुलिस कहाँ निधाएर बसेको छ नेपालको पुलिस? नेपालको पुलिसले चाह्यो भने यस्ता अपराधीहरूलाई 20 मिनटमा समात्न सक्छ, एक दिनमा समात्न सक्छ, 24 घन्टा नबित्दै यिनीहरू देश बाहिर गएन भने च्याप च्यापी जहाँबाट पनि समाउन सक्छ, यिनीहरूको पावर लाग्छ क्या। अब त्यही नेताको मान्छेहरू पर्न सक्छ, त्यही मन्त्रीको मान्छेहरू पर्न सक्छ, त्यहाँपछि केसै गायब गराइदिन सक्छ। त्यसैले यस्ता अपराधीहरूलाई जबसम्म साउदीको जस्तो होइन झुन्डाउने क्या, जबसम्म फाँसीको सजाय आउँदैन तबसम्म यस्तो कार्यहरू चाहिँ रोकिँदैन जस्तो मलाई लाग्छ।
जस्तै गुरु पहिला चाहिँ हामीले नेताहरूले अथवा यो दलहरूले गठबन्धन गरेको देख्थ्यौँ, अहिले जनताहरूले गठबन्धन गरेर राजसभालाई चाहिँ एकदम अग्रस्थानमा अथवा 2/3 बहुमत दिलाएको अवस्था छ होइन। अब यो दलले चाहिँ अब अथवा न्याय दिलाउने के देख्नुहुन्छ अथवा न्याय परिवर्तन गर्ने के देख्नुहुन्छ? ती चेलीले न्याय पाउने?
म चाहिँ यहाँ सुन्नुहोस्, यत्रो मिडियाको अगाडि हो, म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ राजाको मान्छे हुँ होइन। म कुनै दलले व्यवस्थानले कसैले यहाँनिर के प्रधानमन्त्री जित्ला राष्ट्रपति जित्ला त्यो मलाई चासो भएको कुरा होइन। म राजाको मान्छे हुँ। यो देशमा जबसम्म राजतन्त्र र राजाको शासन र राजाले जबसम्म यो देश हातमा पार्दैनन् तबसम्म राजाले यहाँका चाहिँ शासन व्यवस्थापनहरू सबै चिजहरूको जिम्मेवारी जब राजाले आज आर्मी बचाउन राजा चाहियो, पुलिस बचाउन राजा चाहियो, सर्वोच्च अदालत ढलेको सर्वोच्च अदालत अड्डा अदालत यी सबैलाई बचाउनको लागि, आर्मी बचाउनको लागि, जनता बाँच्नको लागि, यो देश बाँच्नको लागि राज संस्था चाहिन्छ। यो दलीय व्यवस्थापनमा आज हो पपुलर भएर रवि लामिछानेज्यूहरू आउनु भएको छ, बालेन शाहज्यूहरू आउनु भएको छ होइन, हर्क साम्पाङज्यूहरू आउनु भएको छ, ज्ञानेन्द्र शाहीज्यूबाट हरेक मान्छेहरू आउनु भएको छ, खुसी लाग्छ। तर उहाँहरूले आफ्नो धर्म र रीतिरिवाजलाई, वैदिक सनातन धर्मलाई चाहिँ उहाँहरूले प्राथमिकता गर्नुहुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ। यहाँ त कोही सभासदहरू गाई काटेर खानुपर्छ। अझ मैले त के पनि फेरि फेरि के सुन्न आएँ भने हिजो सानामा डस्टर हान्ने मास्टरलाई अब के ठाडो पारेर लाठले हान्नुपर्छ, लठीले हान्नुपर्छ। यस्ता यस्ता अभिव्यक्ति दिने सांसदहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पढौँ शिक्षा पढाउनको लागि र यस्ता मान्छेहरूलाई लगेर राँचीमा भर्ना गरेर औषधि खुवाउनको लागि पनि म अनुरोध गर्छु। नचाहिँदो अभिव्यक्ति सरकारमा भएका मान्छेले पद धारण गरेका मान्छेहरूले यस्ता अभिव्यक्ति दिनाले गर्दा हाम्रो समाज बिग्रिँदै जान सक्छ। खबरदार होसियार, कुनै प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कुनै मान्छेले पनि यस्ता अभिव्यक्ति दिएर जनतालाई भ्रमित बनाएर जनतालाई पहिलाको जस्तै हावाबाट चाहिँ बिजुली निकाल्छु, सुरुङ मार्ग खोलिदिन्छु, डुङ्गा ल्याइदिन्छु, घर घरमा ग्यास ल्याइदिन्छु भन्ने यस्ता कुरा गर्दै बगनफुसे कुरा गर्दै तिमीहरू मन्त्री कोही हिँड्छौ भने तिमीहरूको पनि भोलि दिन आज तिमीहरूले हेलिकप्टर चढ्ने बनायो, तिमीहरूलाई रकेट चढ्ने दिन जनताले बनाइदिन्छ भाइ। यो कुरा पनि याद गरिराख्नुहोस्।
अब जस्तै गुरु अघि पनि मैले भनिहालेँ, जनताले चाहिँ एउटा गठबन्धन गरे, अहिले राजसभालाई उ गरे, बहुमतको सरकार दिलाए। अब जस्तै गुरु एकपक्षीय जनता, हजुरले भने जस्तै जनता एकपक्षीय जनता सडकमै छ क्या गुरु। एकपक्षीय जनताले के भनिरहेको छ भने राजा आऊ भनिरहेको छ।
होइन
अब यसलाई समेटेर यो अहिलेको राजसभा अगाडि बढ्ला कि नबढ्ला, अथवा राष्ट्रपतिको ठाउँमा अहिले राजा चाहेका छन् अथवा त्यो सम्भव छ कि छैन गुरु?
होइन ए हेलो, ए हेलो, तपाईँ मात्र कराएर बस्ने भयो क्यामेरामा, तपाईँ एक्लै बोलेर बस्नुहोस्। यहाँ सुन्नुहोस्, यो धर्मनिरपेक्षता भनेको जबसम्म हामीले वैदिक सनातन धर्म, हिन्दू धर्मलाई, आफ्नो प्राकृतिक धर्म बौद्ध धर्मलाई सबैलाई समेट्ने, यहाँ क्रिस्चियन, इसाई, मुस्लिम सबैलाई समेट्न पर्यो, हामी एउटालाई मात्र समेट भन्दैनौँ। अनि त्यसको मालिक को हुन् त? यो पृथ्वीको यो मानौ कि यो नेपालको मालिक कुन हुन् त? बाउ कुन हुन्? पृथ्वीनारायण शाह हुन् नि होइन, महेन्द्र राजा हुन् नि होइन, जङ्गबहादुर हुन् हिजोका दिनका होइन, वीरेन्द्र राजा हुन् नि, साक्षात भगवान्। ती भगवान्लाई बिर्सिएर हुन्छन्, त्यही भगवान्को फोटोमा लात हान्छन्, थुक्छन् नि। यिनीहरूको खुट्टामा त हेरिराखौँ, हामी मर्दैनौँ, यिनीहरूको खुट्टामा त कोर आउँछ। यिनीहरू मर्ने बेलामा यिनीहरूको मरण गति यिनीहरूको यस्तो छ कि यिनीहरूलाई हिँड्दा हिँड्दा माथिबाट बज्र चट्याङ आएर टाउकोमा ढ्याङ्ग लाग्ने, बम पड्क्या जसरी यिनीहरूलाई त बज्र लाएर मर्ने छन्। यिनीहरू त अपराधी हुन्, देशलाई भर्खाल्टोमा हाल्ने। अहिले यहाँ चाह्यो भने नेताले नागमणि भेटायो भने अमेरिका पुर्याइदिन्छ, राजाले नागमणि भेट्यो भने के गर्छ थाहा छ? रात दरबारमा लगेर टक्क होइन म्युजियममा सजाएर राख्छ कि सबैजना प्रजाहरूले आएर हेर भनेर, ताकि राजा ज्ञानेन्द्र सरकारको, राजा वीरेन्द्र सरकारको, राजा महेन्द्र सरकारले लगाएको शिरपेच आज पनि हामीले त्यहाँनिर पैसा तिरेर हेर्न जानु परेको छ। यो लाजमर्दो कुरा होइन, लाजमर्दो कुरा छ।
त्यही त गुरु मैले यही गुरुलाई मैले यही नै भने, अब बन्ने सरकारले अब केही अब चैतको केही पहिलो साता दोस्रो सातातिर अब सरकार गठन हुँदैछ राजसभाको, अब बालेन सरकारले चाहिँ अब राजालाई स्पेस दिने कि नदिने भन्ने एउटा यही नै अलिकति केही जनतामा अलिकति उत्सुकता यही नै छ गुरु।
अब समाजमा मैले भनेको कुरा, सुनेको कुरा चाहिँ मैले पनि भन्नुपर्छ। विदेशी सरकारसँग मिल्या छ, यिनीहरूले धर्म ल्याउँदैन, यिनीहरूले हिन्दू धर्म सनातन धर्मलाई च्याप्दैन, यिनीहरूले त देशै बेचिसक्यो भन्छन्। म त्यो अर्काको कुरा सुन्दिनँ, तर बालेन शाह जस्तो व्यक्तिले, रवि लामिछाने जस्तो व्यक्तिले होइन यो देशलाई सुशासनको व्यवस्था, भ्रष्टाचारीको अन्त्य र प्रत्येक नेपालीलाई रोजगारको व्यवस्था भनेको छ क्या।
अनि 90 दिनभित्रमा रवि लामिछानेज्यूले सहकारी पीडितलाई न्याय दिने भन्नुभएको छ, हामीले सुनिरहेछौँ। अब भनौँ भने धेरै कुराहरू छन् यहाँ, त्यो केही गर्न परेन। तर पहिलाचोटि सिस्टम एउटा भत्केको टोयलेट होइन नेपाल, होइन, भत्केको टोयलेटको भाँडो बनाउने होइन, यो सिस्टम र नीति र नियम बनाऊ, बास केही गर्न परेन। जनताको घरमा चामल मासु भात ल्याएर हाल्न परेन। तपाईँहरूले मिठो बोलिदिनुहोस् जनतालाई। अर्कोचोटि तपाईँहरूले धुलोले धुलो बढाएर जसरी यदि बढार्न चाहनुहुन्छ भने जनताको हरेक दुःख सुखमा तपाईँहरू साथ दिनुहोस्। प्रकाश भुजेल पनि तपाईँलाई आएको तरबार विदेशीले हानेको मिसाइलमा म पनि मर्न चाहन्छु क्या। रवि लामिछानेज्यू, हर्क साम्पाङज्यू, ज्ञानेन्द्र शाहीज्यू, उहाँहरू जस्तो मान्छे। मलाई एकदम दुःख लाग्यो आज यत्रो क्यामेराको अगाडि भने हाम्रो डाक्टर सुनिल शर्मा उहाँ जस्तो मान्छेले चुनाव जित्नु भएन।
शर्मा
आज मलाई धेरै दुःख लागेको छ। दाइ, तपाईँलाई जनताले चिनेनन्। म आज यत्रो मिडियाको अगाडि भन्छु, तपाईँलाई जनताले चिनेनन्।
व्यक्तिलाई हरायो कि पार्टीलाई हरायो गुरु?
यो मलाई जहाँसम्म लाग्छ पार्टीलाई हराउनको लागि यतिसम्म भए, तर सुनिल शर्मा जस्तो दाईलाई चाहिँ स्वतन्त्रमै त्यहाँबाट उठिदिनु भएको भए उहाँले स्वतः जित्नु भएको थियो। आज चाहिँ के छ भने एउटा अभियानै के छ भने एमाले र माओवादीलाई चाहिँ देशैबाट चाहिँ नकाट्ने, नाम निशानै मेटाउने भन्ने एउटा ट्रेन्ड चलेको छ। इआई पनि hack, Facebook hack, YouTube hack, समाचारहरूको पढ्ने जति सबै ह्याक गरिदिएर अहिले सब नेताहरूलाई चाहिँ फटा बनाएर आफू मात्र राम्रो बनिरहेछन्। उहाँहरूलाई जितको अग्रिम शुभकामना छ। म पनि उहाँहरूको साथमै छु होइन। निरन्तर दिनदुखीको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अब जति कुरा गरे पनि राजनीतिको उस्तै हो। हेटौँडाको 11 नम्बर, म चाहिँ उपमहानगरपालिका 11 नम्बरमा पनि हाम्रो मनारा खोलाको छेउछाउ होइन, ठ्याक्क हेटौँडा बजारबाट अलिकति एउटा स्मारिका होटल शहीद पार्क जाने बाटोमा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ अर्को ब्रान्च त्यहाँ पनि भइसकेको जानकारी गराएँ।
अब जस्तै गुरुले एउटा भविष्यवाणी गर्नुभएको थियो, झापा 5बाट केपी शर्मा ओलीले जित्यो भने चाहिँ म यो झाँक्री काम नै छोडिदिन्छु भनेर एउटा भविष्यवाणी ठोकुवा गर्नुभएको थियो भने अर्को के अरे गगन थापाले पनि जित्न अलिकति उनलाई पनि हम्मे हम्मे नै छ, उनकै पार्टीबाट तिनलाई चलखेल भएर चाहिँ हार्न सक्छन् भनेर भन्नुभएको थियो। त्यो भविष्यवाणी चाहिँ मिल्यो। र केही माता झाँक्रीहरूले चाहिँ अथवा चुनावै हुँदैन अथवा यो फलानु व्यक्तिले जित्यो भने चाहिँ म फलानु दिन्छु अथवा घाँटी नै रेट्छु भन्ने व्यक्तिहरू पनि हामीले भेट्यौँ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अब मैले साँच्चीकै चुनावको विषयमा मैले 3-4वटा कुरा बोलेको, जे बोलेको त्यो सत्यतामा परिणत भयो। अझै मैले धेरै बोल्ने थिएँ, मलाई पार्टीको दबाब आएको भएर मैले अझ नबोलेको, अझ मैले सबै कुरा दिइसकेका थिएँ। उहाँहरूलाई देशैव्यापीबाट चाहिँ यसरी लखाड्दैछन्, गाह्रो छ भनेर म त्यो पनि भनिदिइसक्थेँ। मैले केही माता झाँक्रीहरूले चाहिँ अब के मुते खाइदिन्छु रे, घाँटी काटिदिन्छु रे, यस्ता अभिव्यक्ति दिनाले गरेर हामी अलि लाजे मर्दो भएका छौँ, झाँक्री हौँ भन्नलाई पनि। अब नेपालका शासन सत्ताले अहिले आएका सरकारले हामीलाई केही जिम्मेवारी, माता झाँक्रीको जिम्मेवारी दिनुहुन्छ भने म आफै पनि साइलेन्ट बसेर, म आफै पनि संविधानको धाराभित्र रहेर राम्रो काम गरेर माता झाँक्रीलाई पनि एउटा छुट्टै कोटा छुटाउनुहोस्। हामीले मन्त्रालय छुटाउनु भनेको होइन, तपाईँहरूको क्याबिनेटबाट पास गर्नुहोस्, हामीले बोल्न पाउने अधिकार हामीलाई दिनुहोस्, गर्न पाउने अधिकार दिनुहोस्। माता झाँक्रीलाई कसरी ठिक पार्नुपर्छ, मै हुँ भन्ने संस्थालाई पनि हामीसँग साँचो चाबी हाम्रो हातमा परेपछि सरकारले हामीलाई खटाउनुहोस्, हामी तिनीहरूलाई खटाएर कसरी सिस्टमेटिक ढङ्गले चलाउने। यसरी माता झाँक्रीले जे पनि बोल्न थालेपछि त माता र झाँक्री भनेको एउटा भगवान्को चाहिँ भक्त भन्छन्। अहिले त यहाँ ढोङ्गी रे, अहिले त यहाँ चाहिँ के ढोङ्गी रे, अनि त्यहाँपछि त ए पैसा लुटेर खाने यस्ता यस्ता अभिव्यक्तिहरू दिन थाल्छन् होइन। माता र झाँक्री वास्तविकमा राम्रो हो भने उनीहरूले सत्य भविष्यवाणी गर्न सक्छ। तान्त्रिक साधनाबाट हजारौँ वर्ष लाखौँ वर्षबाट हिजो गर्दै आएको कुरा हुन्। अझै पनि आमा बुवाहरू कोही बिरामी छन् भने पहिला डाक्टर भाटा भन्दा पनि झाँक्री भाटा जान्छन् गाउँतिर भने म चाहिँ पहिला डाक्टर भाटा जानुहोस् अनि झाँक्री भाटा आउनुहोस्। तान्त्रिक साधनाबाट गरेको कुराहरू सत्यता हुन्छ। यदि कसैले ठोक्का साथ बाजी ठोकेर कसैले कागज गरेर गर्न चाहन्छ भने लाउ मैले कसको भविष्यवाणी गर्नु पर्यो म गरौँला, कसको रोग निका पार्न पर्ला म पारौँला, कसको बुढी पहिलाको त्यसलाई म ल्याइदिउँला, कसको बुढा भाग्यो म ल्याइदिउँला, कसको चाहिँ दिनदशा बिग्रियो म गरौँला, यो ग्यारेन्टी दिएर गर्छु कि होइन। यदि कुनै कानुनले, यदि कुनैले पनि होइन ठोक्का दावा साथ मलाई कसैले ल तँ प्रकाश भुजेलले यो काम गर्नै पर्छ भनेर कसैले ठोक्का साथ गर्छ भने प्रकाश भुजेलले यदि चाह्यो भने नहुने कामलाई सम्भव बनाउन सक्छ। ल यो कुरा लेखेर राख्नुहोस्। गराएको छु हिजो 20औँ वर्ष 30औँ वर्षदेखिबाट थलिएर बसेका ढलेर बसेका ती भाइ बहिनी आमा बुबाहरूको नभएको काम पनि सम्भव भएर आज देश विदेशबाट हामीलाई वाह वाह भनिरहेछन्।
प्रकाश भुजेल अरू झाँक्री आउँछन्, भागिहाल्छन्, कता हराउँछन्, तर प्रकाश भुजेल 7 वर्षदेखिबाट निरन्तर दिनदुखीलाई सेवा दिँदै आएको छु। अरूले जेसुकै भन्नुहोस् ल।
अब गुरु, जस्तै गुरुको एउटा मैले भिडियो पनि अलिकति ट्रोल बनेको देखेको थिएँ, जस्तै कुलमान घिसिङ जनताले चाहेका व्यक्ति हुन्, तर उनकै जातित्वको कारणले चाहिँ कुलमान घिसिङले हार्नु परेको भनेर एउटा मैले भिडियो देखिरहेको थिएँ गुरु, के हो गुरु यो सत्यता?
तपाईँ मान्छे अपराधी रहेछ, ट्रोल बनेको होइन, मैले सत्य कुरा बोलेको। त्यो कुरा कुलमान घिसिङलाई सकाउने को हो भन्दाखेरि यहाँ कुरा सुन्नुहोस्, कुलमान घिसिङलाई सकाउनको लागि कुलमान घिसिङ काठमाडौँ कति नम्बर क्षेत्रबाट उठ्या भने जनतालाई त्यति त थाहा पनि रहन्छ कतिलाई त। अनि त्यहाँनिर के रहेछ भन्दाखेरि कुलमान घिसिङले गरेको राम्रो काम गर्ने देख्ने मान्छे एउटै रहन्छ, आँखामा पट्टी बाँधेको होइन, नहालेको होइन नि, 13-14 हजार भोट त आएको हो बुढाको होइन, नहालेको होइन, छैन भन्नुहुन्न, 12-13 हजार भोट आएकै हो, हामीले देखेकै हौँ। तर कुलमान घिसिङज्यू कहाँबाट उठ्यो भने मलाई त थाहा थिएन, मलाई त थाहा थिएन, मै कति छकित परेँ। काठमाडौँ 2 नम्बर र 3 नम्बर भनेको छ, 1 नम्बर भनेको छ, कता 1 नम्बर कता 2 नम्बर, झाँक्रीलाई 2 नम्बर 3 नम्बर थाहा छैन। यदि कुलमान घिसिङ त्यही ठाउँबाट उठेको भए मेरा पनि थिए नि त मान्छे, म पनि बोलिदिन्थेँ। मैले जसलाई सपोर्ट गरेँ त्यो मान्छेले जिते, हाम्रो जिल्लातिर जिते। तपाईँको भविष्य उजाड छ, राम्रो छ, ल भयो भनिदिएको टक्रकै जिते भने त्यो पछि म भनौँला, पछि मिडियामै भनौँला, मैले भविष्यवाणी गरिदिएँ कि एकजना नेताको तपाईँको जित सुरक्षित छ, तपाईँ ढुक्क हुनुहोस् भनेको थिएँ। अनि बालेन शाहलाई पनि यहाँबाट भन्न चाहन्छु, बालेन शाहको बुवा मरेको केही दिन पछाडि म घरमा गएको थिएँ, जनताले चाँडै प्रधानमन्त्री बनाउँछ भनेको 6 महिना बित्न पाएन, प्रधानमन्त्री भयो। अब कसको के लाग्छ र? मैले यो बोलेको वचन यदि मैले गल्ती बोलेको छु भने बालेन शाहज्यूलाई गएर घरमा गएर प्रकाश भुजेलले तपाईँलाई केही भनेको थियो आँगनमा बसिया बेला भन्नु त, यदि होइन रहेछ भन्यो भने म बागमती खोलामा हाम फाल्न तयार छु होइन। मैले बोलेको कुरा सत्यता भएको छ र हुन्छ। अब मैले हाम्रो उसलाई पनि लगाइदिएँ थिएँ माला, चाहिँ के भन्छ गगन थापाज्यूलाई माला लगाइदिएको थिएँ। माला लाउने बेला अलिकति टाउको घोप्टो परेको देखेँ मैले, गडबड देखिहालेँ, केही असत्य छ कि यहाँनिर अलिकति गडबड छ भन्ने मैले विचार गरिहालेँ। सत्यता हुन्छ, राम्रो हुन्छ, विश्वास गर्नुहोस्, बास त्यति हो।
अब गुरु अन्तिममा जाँदा जाँदै अब बन्ने सरकार बालेन शाह र रवि लामिछानेको सरकार कस्तो बन्ला र बालेन शाह र रवि लामिछानेलाई गुरुले आफ्नो पर्सनल क्या गुरु तपाईँले चिन्दाखेरि कसरी चिन्नुहुन्छ?
कसलाई? रवि लामिछानेलाई?
रवि र बालेन।
रवि र बालेन यो देशलाई चाहिने युवाहरू हुन्, यो देशको ढुकढुकी हुन्, सबैको लोकप्रिय। अनि मेरो चाहिँ अहिले राम्रो होइन भने मेरो त यहाँ त आगो बाल्न थालिहाल्छ नि, यहाँ जनता धेरै छन् होइन। अब हुन त प्रकाश भुजेल र अब बालेन शाहज्यू चुनाव गराएको भए त मलाई पनि 50,000 भोटले हराइदिने रहेछन् बुढाले। जनता उसको पछि छ अहिले होइन, बालेन शाहको पछि, किनकि भिजन भएको मान्छे हुन्। तर त्यत्रो चुनावभरि 1 घन्टा कति 20 मिनट कि 20-30 मिनट बोले अरे, अनि बोल्ने मान्छे धेरै चिप्लिन्छ। रविज्यू चिप्ले चिप्ले गर्नुहुन्छ, बालेन शाहज्यू टिकेर बस्नको लागि 5 वर्षसँग कार्यकाल चलाउनलाई चाहिँ अलिकति अवरोधै छ, आफ्नै साथीहरूबाट हुनसक्छ।
गुरुको भविष्यवाणी है
मेरो भविष्यवाणीले भोलि त्यहाँनिर गुटबन्दी मिल्दैन, भोलि त्यहाँ यो पार्टी नै फेरि कता कता पुग्न सक्छ। मैले जहाँसम्म लाग्छ कि रासपा र बालेन शाहज्यूको सरकारै भिन्दै हुनसक्छ क्या भोलि, मनमुटाव
भिन्दै हुनसक्छ कि गुरुको टोकुवा?
नहोस् तर हुन्छ, यो लेखेर राख्नु हुन्छ तर नहोस्, मेरो आशीर्वाद लागोस् बास, नहोस्। मेरो मुखबाट बोलेको वचन अलिक बढी बोली कि म बरु गालामा हान्छु फ्ल्याट एकचोटि होइन, नहोस् होइन, उहाँहरूको सरकार नछुट्टियोस्, पार्टीको लागि पदको लागि लडाइँ नपरोस् होइन, तपाईँहरू मिलेर बस्नुहोस्, जनतालाई सुख शान्ति दिनुहोस् बास।
जय शम्भु। हस् गुरु, समर समाज।
हस्, सक्दा गाइसे भनौँ।